नमस्कार, म तुल खड्का, मेरो स्थायी घर छेडाघाट नगरपालिका 3 जाजरकोट र मैले निजामति सेवामा 2068 सालदेखि सुरु गरेको हो। म 2076 सालको न्याय सेवाको कानुन अफिसर हो र अहिले म न्याय सेवाकै सरकारी वकिल समूहमा सिफारिस भएको छु। मलाई आज लागेको कुरा के हो भने निजामती प्रशासन आशंका, अविश्वासबाट थिचोलिएको जस्तो प्रतीत भइरहेछ र निजामती प्रशासनप्रतिको समग्र दृष्टिकोण नकारात्मक छ। चारैतिरबाट घेरिएको निजामती प्रशासनको साख जोगाउन यो टिमले सक्ला कि नसक्ला बडो चिन्तन गर्नुपर्ने विषय बनेको छ र निजामति सेवा बडो संवेदनशील र बडो जटिल मोडमा अल्झिराखेको प्रतीत हुन्छ। आदरणीय पूर्व मुख्य सचिवज्यू हाम्रो अगाडि हुनुहुन्छ, उहाँहरूको साख जोगाउन सकिएला कि नसकिएला यो सम्झिँदा आँखा रसाउँछ। यो निजामति सेवा प्रतिको भरोसा जगाउन सकिएला कि नसकिएला, खडेरी छाइरहेको अवस्थामा शीतलका थोपाहरू चुहाउन सकिएला कि नसकिएला, न्याय, कानुन, प्रशासन, लेखा यही पिँढीले नेतृत्व गर्दैछ र अघिल्लो पुस्तालाई यो गलत काममा यो नगरौँ भन्न सक्ला कि नसक्ला, यो गलत भयो भनेर क्वेसन गर्न सकौँला कि नसकौँला, यो बडो जिम्मेवारी, ठुलो जिम्मेवारी। र यही जेनेरेसनबाट, यो नेतृत्वबाट निजामती सेवाले नयाँ रूप, नयाँ पालुवा र नयाँ वसन्तको आगमन होला कि नहोला बडो चिन्ता गर्नुपर्ने विषय बनेको छ। र यो ठुलो जिम्मेवारी हाम्रो सामु आएको मलाई अनुभूति भएको छ र म सरकारी वकिलको तर्फबाट म त्यो भूमिका निर्वाह गर्न सकौँला नसकौँला, पीडितहरूलाई त्यहाँ न्यायको चाहिँ प्रतीत गराउन सकौँला नसकौँला भन्ने मन्थन छ र यो हाम्रो जिम्मेवारी आइलागेको मलाई प्रतीत भएको छ। र यो सफलताको दौरानमा चैतन्य परिवारले एउटा वातावरण तयार गरिदियो। हामी सुकेको बिउ ब्याटमा जाँदा उम्रिएर अङ्कुराएर जसरी बोटको आकार लिन्छ, फल दिन्छ, त्यसरी नै हामी सुकेका बिउहरू पनि एउटा वातावरणमा आएर हुर्किने जुन अवसर प्राप्त भयो, यसको लागि चैतन्य परिवारप्रति आभार प्रकट गर्दछु। र यो तयारीको दौरानमा सहयोग गर्ने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सबै मनहरूमा हृदयदेखि आभार व्यक्त गर्दछु। र तयारीको क्रममा प्रत्यक्ष सहयोग गर्ने गोपी सर, आदरणीय देवराज सरप्रति हृदयदेखि नमन व्यक्त गर्दछु। र हाम्रो रोल मोडल आदरणीय विमल सरको समय सापेक्ष विचारहरू र अन्तर्वार्ताहरू निरन्तर आइराखोस् भन्ने शुभेच्छा व्यक्त गर्दै, निजामती प्रशासनको भविष्य उज्जवल होस् भन्ने शुभेच्छा गर्दै, यहाँहरू सबैको भविष्य उज्जवल होस् भन्ने कामना गर्दै, सबैको जीवन पुष्पन्न पल्लवन होस् र प्रज्वलित होस् भन्ने शुभेच्छा व्यक्त गर्दै मेरा दुई शब्द यहीँ राख्छु। धन्यवाद, नमस्कार।